आफ्नो पालामा मैले आफैले चाहिँ सुरु गरेको चाहिँ यो बजार म व्यवस्थित गर्नु मेरो भित्री मनै त्यही हो, राम्रो गरिदिएर जान्छु। भने जस्तो बिल्डिङ यहाँ बन्नुहोस्, राम्रो बिजनेस गर्नुहोस्, अब बढाएर चढाएर गर्नुहोस्, नापिसकेको छु, मजाको चाहिँ तपाईँहरूलाई बिल्डिङ बन्छ। त्यो व्यवस्थित गरेर आधुनिकतिर लैजान्छौँ। 158वटा फेरि मैले चाहिँ भनेको छु, 58लाई 60 र 62 फेरि भोलिका दिन नगर्नुहोस्। त्यो के आजसम्म तपाईँहरूको रेकर्ड लिएर मैले बोले, अब बस्न चाहिने त हजार छन् यहाँ, पर यही बेला पसेर तपाईँ यहाँ सदस्य बनाएर 158बाट 60 बनाउनु भने मरे पनि दिन्न म। फेरि त्यो 158वटा सर्त मैले बोलेको कुरो म दिन्छु, प्रतिबद्ध छु म। त्यो तपाईँहरू सबैलाई समितिमा राखेर पार्टीका साथीहरूसँग बसेर छलफल गरेर निर्माण कमिटी बन्छ। त्यस कारणले त्यसरी हामी सल्लाहबाट जान्छौँ। जहाँसम्म सडकका कुरा छ, अब सडकको कुरामा न कृष्ण राई र मेरो कहिले दुई शब्द विवाद परेको छ, न काहीँ हामीले काहीँ भाषण गरेका छौँ, न गएर कागज गरेका छौँ। अब फेसबुकमा चाहिँ नि अस्ति पनि 12वटा फेसबुकमा सांसद र मेयरको झगडाले हामी मारमा भनेको छ काहीँ। अब मेयरले 14 मिटर भन्यो, सांसद 22 मिटर, हामी खाडलमा भनेको छ। है, अब लेख्नेका मुख थुनेर साथ दिन्छ भने म त जीवनमा मलाई बेसुन गाली गर्न एक शब्द मैले लेख्ने गरेको छैन।
नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला। मिङ्सो अनलाइन टिभी, हरपल तपाईसँग।
सञ्चालकज्यूलाई यो सानो बजारको आज 8औं अधिवेशनका सभापतित्व गराइनुभएका सभापति महोदय, यस कार्यक्रमका प्रमुख अतिथि, मेरो घाँटी अब कसले बुझ्नुहुन्छ कसले बुझ्नुहुन्न, घाँटी खतमै भएको छ, आवाज निक्लिनलाई गाह्रो छ। प्रमुख अतिथि माननीय सांसद कृष्ण राईज्यू, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, विभिन्न पार्टीका प्रतिनिधि साथीहरू, उपस्थित सानो बजारका सम्पूर्ण सम्बन्धित उपस्थिति हुनुभएका आदरणीय जनसमुदायहरूमा मैले नमस्कार भन्न चाहे नमस्कार, जय नेपाल भन्न चाहे जय नेपाल। यो एउटा अब हामीलाई अहिले चाहिँ एउटा के छ भने एउटा रोगै लागेको छ हेर्नुहोस्। अब यो आयो कि त जानु बेर हुन्छ। अब यो हाम्रो माननीयज्यूलाई पनि त्यही छटपट्टि भइरहेछ, मलाई पनि त्यही। अब कार्यक्रम जुत्छ त्यही 11 बजी राखेको हुन्छ, नआए रिसाउनुहुन्छ। अब आयो यहाँ बस्यो, अब 1 घन्टा 1.5 घन्टा त गयो यहाँ बस्दा, फोन आएको आइ आएको आइ हुन्छ, अब दौडिनै बेर हुन्छ, के बोल्ने के भन्ने त्यो दिमागले काम गर्दैन। बिहानदेखि चाहिँ तपाईँको अब अलिकति कार्यक्रममा कम बोलाइदिनु न, यहाँ चाहिँ नि विकास निर्माणको कार्यक्रममा बाधा पर्यो भनेर कतिचोटि रिक्वेस्ट गर्छु मैले। मलाई चाहिँ त्यो कार्यक्रमले डिस्टर्ब गर्यो। अब बिहानै कार्यक्रम, दिउँसै कार्यक्रम, बेलुकै कार्यक्रम, अनि कार्यक्रममा जाँदा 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 आफूले गर्नुपर्ने काममा चाहिँ नि पछाडि परिन लाग्यो भनेर चाहिँ चिन्ता भएको छ। त्यस कारणले अब यो हामीलाई अझै असाध्यै अप्ठ्यारो छ, यो तपाईँहरूले बुझिदिन जरुरी छ। र अब आज धेरै साथीहरूको कुरा सुन्यौँ र एउटा कुरो दुई तिनवटा विषयमा अब हामीले स्पष्ट पार्नुपर्ने हुन्छ। जब प्रश्न उठिसकेपछि अहिले चाहिँ म एउटा गोकर्णेश्वर नगरपालिकाको सरकार प्रमुख, स्थानीय सरकार प्रमुखको नाताले मैले चाहिँ एक दुईवटा कुरा तपाईँहरूले उठाएको कुराको जवाफ दिनुपर्ने हुन्छ, अब स्पष्ट पारिदिनुपर्ने हुन्छ। अब अहिले धेरै साथीहरूले भन्नुभयो, तपाईँहरूलाई एउटा स्पष्ट मैले बारम्बार बोलेको छु। अब यो बारम्बार भनेको कुरामा चाहिँ नि तपाईँहरूलाई अब यो तेर्याएर पनि भन्दैछु आज म। अब एउटा सडकको कुरा व्यापक रूपले उठिरहेको छ हेर्नुहोस्। एउटा यो सानो बजारको हाम्रो भविष्य के, हाम्रो भविष्य के भनेर तपाईँहरू गरिरहनु भएको छ। फेरि यही दुईवटा कुरामा हामी बेस गर्न लागि परेको अवस्था हाम्रो हेर्नुहोस्। तपाईँहरूले सानो बजारको कुरा म पहिला गर्छु, तपाईँहरूले के बुझिदिनुहोस् भने यो सानो बजार भने 2049 सालमा म यहाँ उपाध्यक्ष निर्वाचित भएर आएपछि यहाँ 2 नम्बर बस पार्क थियो, सबैले देख्नु भएको कुरा तपाईँहरूले। बस पार्क यहाँ बिजोग, अघि को साथीले भन्नुभयो यहाँ दिसा पिसाब गर्ने ठाउँ हो, सारा मिनी बस राखेका हुन्थ्यो, 100वटा मिनी बस तेर्स्याएर त्यसका धुवा धुलोले बस्न नसकेर हामी त्यो वडा कार्य त्यति बेलाको गाविस भवनमा बस्न नसकेर अनि हामीले चाहिँ एउटा विचार गऱ्यौँ, यहाँ एउटा चाहिँ बजार स्थापना गर्नु पऱ्यो, मिनी बसलाई हटाउनु पऱ्यो। त्यो मिनी बस हटाउन कति गाह्रो भयो त्यति बेला भन्नु होला भने अब पञ्चायतको कालको कुरा हेर्नुहोस्, 39 साल। अब म त्यहाँ वडा अध्यक्ष थिएँ क्या। अब गएर हुँदा हुँदा गएर 49 सालमा गएर म फेरि यहाँको उपाध्यक्ष भएँ प्रजातन्त्र पछाडि। त्यो बेलामा गएपछि चाहिँ हामीले त्यसलाई मूर्त रूप दियौँ र चाहिँ मैले आफैले डोरी लिएर काना हालेर यो चाहिँ 100वटा पसल चाहिँ यहाँ छुट्याएर त्यसलाई हामीले आह्वान गऱ्यौँ ल कसले चाहिँ सञ्चालन गर्ने, 100वटा पसललाई नै एकैजनालाई दिने, हामी एक एकजनासँग भाडा उठाउन सकिएन भनेपछि त्यति बेला हाम्रो हरिजी कता हुनुहुन्छ खै आज देख्दा नि देखाएको छैन, हरिजीले चाहिँ 11,000 मासिक 11,000मा उहाँहरूले चाहिँ त्यति बेला 100वटा पसलको 11,000 सुरु गर्नु, एउटा पसललाई 50-50 कति कति के के थियो कति गरेर जम्मा 11,000मा चाहिँ त्यसरी चाहिँ सुरु भयो। हेर्नुहोस्, मैले आफैले चाहिँ तपाईँको चाहिँ नि डोरी लिएर आएर यहाँ त्यो बल्ल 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 त्यो मिनी बस हटाएर चाहिँ यो सानो, त्यस कारण यो साना बजारको माया मलाई जति कसलाई पनि छैन, जसले जति गरायो भने होइन भने तपाईँहरूले सुन्नुहुन्छ भने म आएकै वर्ष मलाई चाहिँ यो तुरुन्त टेन्डरमा जानु पर्यो। 20औँ वर्षदेखि चाहिँ नि के अरे 1500 हजार, 1500 थिएन 1000 थियो, 1000 खाएर भयो भने तपाईँहरू के हेर्ने, तपाईँहरूको राज्य हो यो, तुरुन्त टेन्डरमा जानुहोस्, जसले बढी दिन्छ त्यसलाई दिनुहोस् भनेर त्यत्रो दबाब थियो। मैले त्यो कुनै हालतमा त्यो कुरो सुनेन। किन सुनेन भने सही अर्थमा के थियो भने यो बजारको स्थापना एउटा गहना त गहनाको रूपमा तपाईँहरूले गरेको थियो। त्यसरी मैले चाहिँ त्यो म त्यो बिजनेसम्यान भएर म त्यहाँ सरकार प्रमुख भएर आएको, मलाई धेरै पैसा चाहियो हो र टेन्डरमा गएर कसले बढी दिन्छ त्यसलाई सटर दिने भनेर त्यो होइन। त्यो सबै कुराले उहाँहरूको संरक्षण सहितको जानुपर्छ भने त्यति बेला कन्सेप्ट बनाएको मैले हेर्नुहोस्। र तपाईँहरूले बारम्बार म भन्छु, तपाईँहरू के बुझ्नुहोस् भने मैले तपाईँहरूको अपग्रेड गर्न खोज्या हो, होइन भने जरुरी छैन। मैले तपाईँहरूलाई चाहिँ ठुलो बिल्डिङ बनाएर 158वटा सटर चाहिँ 158वटा सटर तपाईँहरूलाई दिन्छु भनेर बारम्बार बाचा गर्नु जरुरी छैन। हेर्नुहोस्, भवन बनाइसकेपछि त्यो टेन्डरमा जान्छ, टेन्डरमा को को आएर बस्नुहुन्छ, तपाईँहरू पनि टेन्डर हाल्नुहोस् बस्नुहोस्, म भन्न सक्छु म। किनभने समय परिवर्तन हुन्छ, समय अनुसारको एउटा स्थानीय सरकारले आफ्नो किसिमको काम गर्छ। त्योलाई छोडेर मैले चाहिँ तपाईँहरूसँग मैले सम्झौता गरिसकेको छु। किनभने त्यो कोठा 7 तले भवनमा पहिलो तला नै 158वटा कोठा तपाईँहरूलाई अझ मैले कतिसम्म भनेको छु भने 158मा नै कोही सडकतिर फर्किया पर्लान्, कोही पछाडि पर्लान्, फेरि तपाईँहरूकै कुस्ती पर्ला भनेर मैले साना बजार समितिलाई आजको दिनदेखि त्यो 158मा चाहिँ को को कहाँ कहाँ भयो भने तपाईँहरू मिलाउनु नि, फेरि त्यहाँ मलाई ल्याएर त्यति बेला पनि गर्ने होइन, फेरि तपाईँहरूको पर्छ नि त, त्यो म बाटोतिर बस्छु, म तिन कहाँ जान्छु भने त्यस्तो कुरो चाहिँ फेरि आउला, मिलाएर राख्नुहोस्, म प्रतिबद्ध छु, म गराउँछु। अब तपाईँहरूलाई छाप्रै मनपर्ने या गनाउने टोयलेटमै बस्न मनपर्ने यही नै हुन्छ, अरू हामीलाई चाहिँदैन भन्ने यस्ता कुरा चाहिँ हुन सक्दै सक्दैन। अब एउटा भने जस्तो तपाईँको अगाडिको एउटा चाहिँ नि पार्क सहितको भने जस्तो भवन बन्छ, त्यो सबै हाम्रो तपाईँ हाम्रो सम्पत्ति हो बाबा। मेरो त अब 3 वर्ष बाँकी छ, 3 वर्षपछि अर्को को आउनुहुन्छ, वडा अध्यक्ष अर्को आउनु होला, माननीय अर्को आउनु होला, अब को को आउँछ त्यो थाहा छैन। तर के भने हामीले रहेको बेलामा आफ्नो पालामा मैले आफैले चाहिँ सुरु गरेको चाहिँ यो बजार म व्यवस्थित गर्नु मेरो भित्री मनै त्यही हो, राम्रो गरिदिएर जान्छु। भने जस्तो बिल्डिङमा बस्नुहोस्, राम्रो बिजनेस गर्नुहोस्, अब बढाएर चढाएर गर्नुहोस् तपाईँहरू भनेर चाहिँ मेरो मान्यता हो। त्यसको लागि आजसम्म ल पोहोरैदेखि पैसा बढाउनु पैसा पनि बढाएको छैन आजसम्म। पैसा बुझ्दै भन्नुभएको छ, पैसा पनि बुझिरहेको छु, अस्तिसम्म पैसा बुझिरहेको छु। म पैसै नबुझ भनेको थिएँ। सुरुको वर्षमा तपाईँहरूको कति वर्ष, 6 वर्ष 7 वर्षको पैसा बुझ्नु थियो, 7-8 वर्षको। अब त्यो कुरामा मैले नै अब मैले आँट गरेर चाहिँ किन नबुझ्ने भने बुझ्दै नबुझ भनेको थिएँ मलाई। 8 वर्षको त्यो पैसा किन बुझ्ने हामी आउन साथ, के हो कसो हो त्यहाँ पढ्नुहोस्, त्यहाँ नियम बनाउने कानुन बनाएर हेर्नुपर्छ भनेको थिएँ। मैले आँखा चिम्लेर त्यो बुझिहाल्ने भनेर मैले निर्णय गरेर बुझिहालेँ, किनभने तपाईँहरूलाई थाहै त दिएको, तपाईँहरूलाई थाहा अस्तिको दिनमा पनि मैले पैसा बुझिसकेँ, किनभने तपाईँलाई ढुक्क बनाउँदै लगेको कारण त्यो। अब अहिले हाम्रो सदस्यले नवराजले शुद्ध भनिसक्यो 1500मा पढ्न पाइन्छ या 50,000 चलिसक्यो चाहिँ के अरे सटरा भन्दाखेरि पनि म चुप लागेको अवस्था छ। त्यस कारणले तपाईँहरूले ढुक्क के हुनुहोस् भने यो कुरा बारम्बार म कराइरहन सक्दिनँ हेर्नुहोस् है। अब ढुक्क के हुनुहोस् भने तपाईँहरूलाई राम्राका लागि गरिदिनु हो।
अब मैले आफूले डोरी तानेर अस्ति 22 मिटर यहाँ छुट्याइ पनि सकेँ। अब त्यहाँ बद्रीदेखि लिएर बजारका सबै साथीहरू थिए, सबैको अगाडि मैले त्यो छुट्याएर त्यसको अलावा बिल्डिङको चाहिँ स्ट्रक्चर बनाउँदैछु। अब डिपिआरै एक वर्ष लगाइदियो फटाले, अब चाहिँ अहिले सिद्धिसक्थ्यो, अब बल्ल बल्ल बुझाउनु लागेको छ। अब त्यो डिपिआर भइसकेपछि हामी माननीय लगायतको सम्पूर्ण साथीहरूसँग डिपिआर राखेर छलफल हुन्छ हाम्रो, र यसलाई कसरी जाने, कस्तो समिति बनाएर निर्माण समिति बनाएर जाने भन्ने हुन्छ। त्यो सिस्टममा जान्छ। त्यो हामी छलफल गर्छौँ, कहाँ लुकेर गर्नु भने कहाँ के छ। नगरपालिकाले नीति नियम उसको हो, उसले गर्छ, तर चाहिँ छलफल र चाहिने सल्लाह हामी सबै पार्टीसँग लिन्छौँ, तपाईँको बजारका प्रतिनिधिहरू पनि त्यहाँ राखेर लिन्छौँ। त्यो समितिमा तपाईँहरू बनाउने समितिमा पनि तपाईँहरूलाई राखेर गर्ने हो। त्यस कारणले यस्ता कुरा बारम्बार मन डुलाएर चाहिँ नि यहाँ र त्यहाँ भन्ने कुरा म कसैको सुन्दा नि सुन्दिनँ, तपाईँहरू मन डुलाउँदा नि नडुलाउनुहोस्। हेर्नुहोस्, अब यो ढुक्क हुनुहोस् के भने एउटा राम्रोको लागि चाहिँ हामी गर्दैछौँ, त्यो राम्रोको लागि सबै तपाईँहरूले साथ दिनु पऱ्यो। त्यो पो कुरा त विवाद भनेपछि त विवादतिर जान्छ। अब यहाँ त अहिले तपाईँको भन्नु न, अब 22 मिटर अहिले तपाईँहरूलाई 22 मिटर कहाँसम्म जाने हो, अब के बाँकी रहने हो, त्यो सबै सिस्टम मैले मिलाइसकेको छु। अब यो 2071 के अरे 21 सालको उसमा चाहिँ तपाईँको 8 रोपनी छ, हेर्नुहोस् मैले सबै हेरिसकेको छु, 8 रोपनी जग्गा छ। अहिले पाउने 3 रोपनी जग्गा छैन, त 5 रोपनी जग्गा कहाँ छ? अघि टिआरजीले यो कुरो उठाउनु, अब 5 रोपनी जग्गा कहाँ छ भन्दा यो चोकदेखि यो सडक, सडकभन्दा पारी, उता सडकभन्दा पारी माछा बजारसम्म यो सबै यही जग्गा, त्यही 8 रोपनी हेर्नुहोस्। अब तपाईँहरू भन्नुहोस् त्यति सहिलो छैन। अब हिजोदेखि व्यवस्थामा कहाँ कहाँ के के भयो, सबैले चाहिँ जथाभावी घर बनाए, जे जे गरे त्यो सबै अहिले मैले आएर डाङका डाङ डोजर लाएर भताउन सक्ने अवस्था मेरो छैन। अब त्यहाँमाथि सर्वोच्च अदालतले अब यता यता निर्णय गरेको छ, अब कसैका सम्पत्ति नछो, बिना मुआब्जा नछो भनेर चाहिँ यत्रो कागज दिएर राखेको छ। मसँग मात्रै होइन, घर घरको व्यक्तिसँग छ। त्यस कारणले अप्ठ्यारा कुराहरू छन्। यो हामीले आएर त गरे होइन, हामीले आएर दिए होइन, यो 20-50 वर्षदेखि चाहिँ तपाईँको जतिर बत्ती खाएर बसेका छन् यहाँ। अब यो सडक पनि त्यसैमा बन्यो, त्यति बेला नियम कानुन केही थिएन। अब त्यो पञ्चायतकालमा जसले सक्यो त्यसले गरे हेर्नुहोस्। त्यस कारणले अब यो तल यहाँ खरे नै, यहाँ कत्रो खरे छ यहाँ हेर्नुहोस्। अब अहिले केही छैन, उहाँहरू पछाडि बस्ने साथीहरू बाटो चाहिन्छ भनेर माग गरिरहनु भएको छ मसँग। अनि त्यताबाट नि बाटो, यताबाट नि बाटो, अनि बजार कहाँ जाने हेर्नुहोस् है। अब मैले चाहिँ त्यो व्यक्तिलाई बाटो दिन सकिँदैन, त्यो आफू तपाईँहरू व्यवस्था गर्नुहोस्। अब यहाँ पनि हामी चाहिँ मिलाएर चाहिँ नि यो बाटो मैले नापिसकेको छु, मजाको चाहिँ तपाईँहरूलाई बिल्डिङ बन्छ, त्यो व्यवस्थित गरेर आधुनिकतिर लैजान्छौँ। 158, फेरि मैले चाहिँ भनेको छु 58लाई 60 र 62 फेरि भोलिका दिन नगर्नुहोस्। त्यो के आजसम्म तपाईँहरूको रेकर्ड लिएर मैले बोले, अब बस्न चाहिने त हजार छन् यहाँ, पर यही बेला पसेर तपाईँ यहाँ सदस्य बनाएर 158बाट 60 बनाउनु भने मरे पनि दिन्न म। फेरि त्यो 158वटा सर्ट मैले बोलेको कुरो म दिन्छु, प्रतिबद्ध छु म। त्यो तपाईँहरू सबैलाई समितिमा राखेर पार्टीका साथीहरूसँग बसेर छलफल गरेर निर्माण कमिटी बन्छ। त्यस कारणले त्यसरी हामी सल्लाहबाट जान्छौँ, ढुक्क भएर तपाईँ बस्नुहोस्। अर्को जहाँसम्म सडकका कुरा छ, अब सडकको कुरामा न कृष्ण राई र मेरो कहिले दुई शब्द विवाद परेको छ, न काहीँ हामीले काहीँ भाषण गरेका छौँ, न गएर कागज गरेका छौँ। अब फेसबुकमा चाहिँ नि अस्ति पनि 12वटा फेसबुकमा सांसद र मेयरको झगडाले हामी मारमा भनेको छ काहीँ। अब मेयरले 14 मिटर भन्यो, सांसद 22 मिटर, हामी खाडलमा भनेको छ है। अब लेख्नेका मुख थुनेर साथ दिन्छ। म त जीवनमा मलाई बेसकन गाली गर्न एक शब्द मैले लेख्ने गरेको छैन, लेख्दै लेख्दिनँ म। जसको जस्तो हैसियत छ त्यसले त्यही अनुसार बोल्छ। हेर्नुहोस्, म आज चाहिँ नि तपाईँको यहाँ भनिहालेँ 39 सालमा वडा अध्यक्ष भए मान्छे, अहिले मेयर छु, लगातार यही ठाउँमा तपाईँहरूको भोटले जितिरहेको छु, बसिरहेको छु, काम गरिरहेको छु। अब म राम्रो मान्छे छैन, भोट नदिनुहोस्, राम्रो मान्छे छ फेरि पनि भोट दिनुहोस्। अब त्यो त तपाईँहरूले मूल्याङ्कन गर्ने कुरा। मेरो हिजोदेखि इतिहासमा के ठिक लगाएर मलाई जिताउनु भयो, ठिक नलागेर नजिताउनुहोस्, ठिक लगाएर जिताउनु, भोलि तपाईँहरूले गर्ने फैसला त जनता जनार्दनसँग छ। त्यस कारणले अब कसैले भन्यो भने मलाई के टेन्सन, कसैलाई रिस उठ्यो मलाई लेखिदियो, अब त्यसको पछाडि लगाएर जान्छु म। त्यो त के अरे कुकुरले टोक्यो भने कुकुरलाई टोक्न गएको त हुन्छ क्या, त्यो कुरो बुझ्नु भएन। अब अहिले सबलाई छुट छ, हेर्नुहोस्, अब सबलाई छुट छ। अब यहाँ के हुन्छ, यहाँ फोहोर छ नि यहाँ जम्मा हुन्छ। अहिले यसरी उठाउँदाखेरि दिनको 4 टिप उठाइरहेको छौँ, देखिरहनु भएको छैन, तै पनि फोहोर जम्मा हुन्छ। कसरी जम्मा हुन्छ भने सिस्टोल गएको गाडी 20 चोटि फर्किसक्यो हाम्रो, लिएर गएको गाडी। त्यहाँ एउटा कुखुरा मारे अस्ति 36,000 तिर्यो, एउटा कुखुरा मारे त्यो गाउँमा। हेर्नुहोस्, एकजना मान्छे मारे काठमाडौँ महानगरपालिकाले 30 लाख, पाटनले 30 लाख तिरेर 60 लाख तिर्यो। त्यो गाउँमा अहिले त्यस्तो बल्छी हालेर बसेको छ। या कुखुरा मात्रै मारेर त अब 30,000 ल। अब हेर्नुहोस्, अब मान्छे मारेर त 60 लाख त तिरिसक्यो अहिले, 30 लाख दुईवटा नगरपालिकाले। होइन भने 11 दिन रोक्यो, त्यो झगडाले उग्र रूप ल्याएको थियो। 11 दिनमा सारा गनाइसकेको थियो चाहिँ उपत्यका। हेर्नुहोस्, अब फोहोर राख्ने फाल्ने अन्त कहीँ छैन। अब सागर त्यहाँ गाडी लाइन लाएर दिनभरि दिनभरि फाल्न जाने। अब फेरि उहाँ गएर फोन आउँछ, अब यहाँ बाटा बन्द गरेर छ, के गर्ने भने लिएर फिर्ता भन्नु परेन। अब के गर्ने भने जेसुकै गर भन्नु नि भएन। हेर्नुहोस्, अब एउटा जवाब दिनु पऱ्यो, फिर्ता लिएर भन्नु, फिर्ता ल्याएर कहाँ राख्ने मेरो साहब भन्छ फेरि ल्याएर, कस्तो लफडा, कहाँ ल्याएर राख्यो भने। अब नगरपालिकाको गाडी ल्याएर नगरपालिकाभित्र राख्ने गरेको छ, सब गनायो भने त्यहाँ कराउँछ नि हेर्नुहोस् है। अब फिर्ता आएको के गर्ने त, गनायो चुप लाएर भन्नुहोस् अब भनेको छ त्यहाँ। अब कतिपय ठेकेदारले गर्ने बागमतीको किनारा ल्याएर गाडी राख्ने गरेको छ। अब त्यहाँ जब खुल्छ लाने गरेर यो दशा हेर्नुहोस्। अब यहाँ उहाँ बन्द भएपछि यहाँ फोहोर जम्मा हुन्छ, फोहोर जम्मा भएपछि बिचरा यसरी मुख थुन्दै त्यो 11 क्लास पढ्ने चाहिँ नि केटाकेटीहरूले फोन गर्छन् मलाई, अब नम्बर सबैसँग चाहिँ हेर्नुहोस्, अनि कसले फोन गर्यो कसले फोन गर्यो, आफ्नो बानी फेरि सबैको उठाउँछ। अनि हेलो मेयर साहब हो? हो बाबु हो, म 11मा पढ्ने, म भक्तपुर निवासी फलानु, म चाबेलको फलानु स्कुलमा पढ्छु। अनि के हो मेयर साहब तपाईँहरूलाई जिताके यही यस्तो सुँग्नलाई हो? अब हामी बस कुरेर बसेका छौँ, यहाँ हामीलाई त त्यो के रोग लाग्न लागिसक्यो, यस्तो पनि हो उस्तो पनि हो। हेर्नु नानु त्यो उठ्छ पक पक उठ्छ। अब उसलाई सारा 1270 यस्तो भएको छ उस्तो भएको छ भनेर 6 घन्टा कुरा गर्ने कुरा आएन। अब छोड गरिमा नगराउ नानी पकाइ, अब उठ्छ उठ्छ हामी उठाउँछौँ यो भनेर चाहिँ फेरि एकछिनपछि अर्कोको फोन आउँछ, एकछिनपछि त्यहाँ पसलको मान्छेको फोन आउँछ, बसी टिक्नु भएन लौ न भनेर। अब त्यो सारा बेहोर्नु परेको छ हेर्नुहोस् है। अब उता गयो, उता बाटो बन्द छ, फर्काएर ल्याउनु पऱ्यो। अब फर्काएर ल्याउनुलाई अब उतै त ट्रक भरेर बसिरहेको छ, अर्को केमा हाल्ने यहाँको। अब साथीहरूलाई जति गर्यो, अब 11 जनालाई लगेर थुने एक दिन, त्यो पनि 11 बजी राति। तपाईँको सबै त्यो माछा बजारका यहाँ को को हुनुहुन्छ थाहा छैन, माछा बजारका साथीहरूले राति 11 बजी फोहोर फाल्ने, अनि यो त के अरे फलफुल व्यवसायीहरूले फोहोर फाल्ने, डोकोका डोको त्यो कुइया चाहिँ नि दिनभरि राख्ने रहेछ, बेलुका 11 बजी यसो यसो हेर्ने कोही पनि छैन, गएर ड्याङ्ने भयो। अब उनीहरू फालेर नै हामी उठाइरहने हो त। 50 चोटि भनिसक्यो, तपाईँहरू सिस्टममा गर्नु न, गाडी आएपछि हाल दुई चारवटा बोरामा बाँधेर राख, बाटोमा नफाल कति भन्नु। अब त्यहाँ देख्नु भएको थियो नि 5000 जरिमाना भनेर त्यो एउटा सेतो राखिदिएको थिएँ, त्यो बोर्डै छोपिरहेको थियो, त्यो कसले पढ्यो, फोहोरले त्यो बोर्डै छोपिरहेको थियो। हेर्नुहोस् है। अब त्यस कारणले के हुन्छ भने जबसम्म सबैले चाहिने यो विषयमा बुझ्दैनन्, सबैले सहयोग गर्दैनन्, गर्न सकिँदैन। हेर्नु, हामीले मरिमेटेर सक्दैनौँ। अब कोही फाल्या फाले गरिरहने रातभरि, कोही उठा उठाइ गर्नु, फेरि उठाएन भने त्यसले नै गाली, फेरि जसले उठायो त्यसैलाई गाली। आज के हालत थियो हामी आउनुभन्दा अगाडि जोरपाटी चोकको फोहोरको हामीलाई पनि थाहा छ, चोकको हालत के थियो। आज मरेर उठाइएको छ नि त। उठाउँदा उठाउँदै पनि कुनै दिन तपाईँको बन्द र सन्दका कारण अन्त ठाउँ छैन। अब एउटा जापान गएर मिसिन ल्याइरहेको छु, अब जापानको चोक चोकमा राखेको मिसिन सारा स्टडी गरेर बुझेर करोडौँ हालेर अहिले 9 महिना लाग्यो मिसिन आएर बसिरहेछ। अब राख्ने ठाउँमा गयो, साथीहरू के भन्नुहुन्छ भने होइन यो त गनाउने मिसिनले हुँदैन यहाँ राख्नु। ए बाबा गनाउने मिसिन बे फालिदिनुहोस्, होइन भने जापानको चोक चाहिँ कहाँ राख्नु हुने, त्यो फोहोर हाल्ने मिसिनै होइन। यो त घर घरमा कालो प्लास्टिक बाँडिन्छ, त्यो कालो प्लास्टिकमा बल्ने जति चिज हाले हुन्छ, कुहिने र गनाउने चिज यहाँ यो मिसिनलाई काम लाग्दैन, त्यो हामी अन्तै मल बनाउन लान्छौँ। त्यो घर घरको चाहिने प्लास्टिकको पोको पारेर त्यो पोकोसहित लगेर आगोमा हालिदिने हो। अब त्यहाँबाट गनाउने सनाउने काहीँ केही राख्ने नै हुँदैन भन्दा पनि बुझ्नुहुन्न। ल अब नत्र चाहिँ अहिले हामीलाई त्यो सिस्टम चाहिएको थिएन, हामीले सब सिस्टम मिलाइसकेको थियो। गनाउने जति गार्बेज भन्छ त्यसको मल बनाउँछु भनेर मान्छे आइरहेछ, घर घरबाट तपाईँलाई लिएर जान्छ, उसले मल बनाउँछ, त्यो मल बिक्री गर्छ सिद्धिको। अब नगनाउने चिज जति प्लास्टिक जन्य चिजहरू दायाँ बायाँ फलामका टुक्रा लत्ता कपडा यस्ता चिज ल्याएर त्यो मेसिन हाल्ने। यसरी सफा गरौँ भनेर ल्याउँदा मुलुकमै पहिलो नगरपालिका बन्न भनेर दौडादौड गरेर हाम्रो माननीयज्यू शुद्ध चाहिँ जानुभएको थियो। गएर 15 दिन दसौँ करोड खर्च गरेर मिसिन ल्याइयो। अब आज राख्न नपाएर भइहाल्छ। अब भन्न गयो, अब के लाग्छ नबुझ्नेछ भन्नु त, दोहोऱ्याएर भन्यो, तेर्याएर भन्यो, होइन होइन मेरो साहब यो के हो के हो यो नराख्नु। हेर्नुहोस् है, अब अहिले हुँदा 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 तपाईँको अहिले 3 महिना भयो। अब म एक नम्बर भनेर चाहिँ यहाँ यत्रो भाषण गरेँ, अब ठमेला ल्याएर राखिदिएँ मेसिन। अहिले त्यही मेसिन अब तपाईँहरूले हेर्दा हुन्छ, ठमेला मजासँग राखेको छ। अब त्यो साथीहरूलाई आजको दिनमा अहिले देख्दै हुनुहुन्छ, ओहो यो त ठमेला राख्नु हुने मेसिन रहेछ, अब यहाँ हामीले खेता राख्नु पनि दिएनौँ। अब यस्तो छ हालत हरेक कुरा। अब यहाँ बाटाको कुरो गर्नुहोस्, बाटोमा यहाँ के थाहा छ, अब आफ्नो एक रौँ पऱ्यो भने त्यो उफ्रिन आएर छुट्टी। अस्ति मात्रै मलाई सूचना निक्लिया बेलुका 4 जनाले फोन गरेर ल ल मेरो साहब तपाईँको पनि देखियो, अब हामी मुद्दामा जाने भयौँ भन्नुभयो। मैले पनि साफ झौचल्ने मान्छे म, ल तपाईँ मुद्दामा जानुहोस् मसँग कुरै नगर्नुहोस् भनेर राखिदिइहालेँ। हेर्नुहोस् अब सूचना निकालेर जाने छ तपाईँको। अब हामी जत्रोदेखि लिएर 22 मिटरसम्म जाने, अब अहिले 14 मिटरबाट सुरु गर्छौँ हामी, किनभने सबैले सही गरेर दिइसक्नु भएको छ। 14 मिटर गर्दा जान्छ त अब तपाईँको घर अगाडिका अब पर्खाल सर्खाल ढोका सोका जान्छ। अब एउटा विकास निर्माण सहयोग नगरेर हुन्छ भन्दाखेरि एक रौँ पनि दिन्न, अब मुद्दा जान्छ भोलि, त्यस्ता सूचना निकाल्ने भने ल। अब त्यस्ताले 22 मिटर बन्न दिन्छ, 14 मिटरमा अलिकति तानिन्छ बाबा भन्दा त मुद्दा जान्छु भन्छ। अब यस्तो हालत छ यहाँ। अब अहिले आएर हामीले हाम्रो चाहिँ अहिले सहमति, हाम्रो चाहिँ सल्लाह के भयो भने जबसम्म अदालतले अर्का सम्पत्ति नचला मुआब्जा नदिकन भनिसके पछाडि त्यो मुआब्जा पनि खोज्दै गर्ने, 22 मिटर 22 मिटरै बनाउने अवधारणा राख्ने। अहिलेलाई हेरेर यो खाडल कति बस्ने, कति त्यो बालबच्चा लड्या हेर्ने त्यो पानी पोखरीमा, फेरि सबै नाम राखेको छ किने कृष्ण राई पोखरी, सन्तोष चालिसे पोखरी, मेयर पोखरी। ल बनाउँ भन्दा बनाउन नदिने। अब पानी जम्यो नामाकरण पनि गर्यो। अब अस्ति मिटिङ बसेर आएको, बाटो बन्द गर्यो, बाटो बन्द गर्यो। अब डिएसपीले फोन गर्नुभयो, होइन मेयर साहब बाटो त खोलिदिनु पऱ्यो, होइन हामी सबै सांसद लगायत छलफलमा छौँ भने मैले, होइन होइन यहाँ त अति नै भयो, बाटो चाहिँ खोलिदिनु पऱ्यो। अब उहाँहरू कता कता अलि ढिलो गर्नु, म चाँडै परेछु, नगरपालिकामा काम थिएर आएको। अब त्यहाँ बाटो बन्द गरेर मान्छे ए नारा लाएर म गाडी राखेर गएको, लम्की र झम्की गरेर तपाईँको अब जाउँ बाटो नखोलौँ पनि भाग्न भएन यार। अब लिडर भएर आइसकेपछि अब जानु पऱ्यो, जसो जे जे गर्छन् गर्छन् भने ऊ त्यहाँबाट हिँड्ने, त्यहाँबाट हिलोबाट यहाँबाट हिँड्ने, सबै जुत्ता डुबेलो धकेलै धकेल गर्नु तपाईँको त्यो यताबाट हिँड्ने, यताबाट यताबाट त्यो राम्रोतिर हिँड्नै नदिनु होला। के अरे भने यो बाटा यिनीहरूलाई टेकाउनु पर्छ, खोइ रामेश्वर खोइ कृष्ण राई खोइ भनेर मलाई धकेली धकेली त्यहाँ ल ल नारा र बाजी तपाईँको। अब हेर्नुहोस् है, तपाईँहरूले बुझ्नु जरुरी के छ भने धेरै गाह्रो छ काम गर्नलाई, सहिलो छैन। हेर्नुहोस् अब चाइना जापानमा हामीले बुझेर आयौँ, त्यहाँ कसैलाई सोध्न नपर्ने रहेछ। जापानमा के रहेछ भने अब यहाँ 20वटा घर बाटामा केही बनाउनु पर्यो भने त्यो सरकारले निर्णय गर्दो रहेछ, तपाईँलाई 20वटा घरको 20वटा घर बनाइदिँदो रहेछ। हेर्नुहोस् तपाईँलाई जस्तो तपाईँहरू बस्नु भएको छ त्यस्तै घर बनाइदिँदो रहेछ। त्यहाँ जान्न उहाँ जान्न म यहाँ मेरो घर भन्ने चान्स छैन। त्यो बनाइसकेपछि खुर्को तपाईँहरूलाई टाइम दिन्छ, तपाईँहरू छोडेर त्यो उसले त्यहाँ घरमा गएर बस्ने हो, यहाँ चाहिँ विकास निर्माण हुन्छ सिद्धो। चाइनामा त त्यो पनि सोध्दैन, मुआब्जा भने पाइँदै पाइँदैन। अहिलेसम्म सबै सडक सबै घर चाइना सरकारको नाममा छ। उसले चाहिने त्यसलाई स्थानान्तरण गरेर उसको बासको व्यवस्था गरिदिन्छ। बास त्यो सोध्ने ओर्ने त्यस्ता कसैको कुरो सुन्ने छैन, बासको व्यवस्था गरिदिन्छ। जुन घर भत्काउने त्यसलाई व्यवस्था हुन्छ, उहाँ जान्छु र उहाँ जान्न भन्नै पाइँदैन। हाम्रो त यहाँ 1 इन्चीको लागि घर अघि नवराजले भन्यो नि, अब जो 8 करोड खोजेर ल्याएर बवाल गरेर यो चोकबाट आरुबारी चोकसम्म बाटो बनाउनु लाग्यो। यो आजभन्दा 1 वर्ष अगाडि बन्नुपर्ने बाटो आज दिन म घरको एक दिन एउटा घरमा गएर सम्झाउँछु। हेर्नुहोस्, त्यसलाई बिहानभरि 3 कप चिया खाएर सम्झाएर आयो, बल्ल बल्ल सम्झिन्छ, ल भइगयो भन्छ। अब भोलि अर्कोले छोकिदिन्छ, अब फेरि त्यसलाई सम्झाउन गयो, बिहानभरि खेतीपाती नै त्यही भएको। अब बल्ल बल्ल त्यसलाई सम्झाएर आयो, ल भइगयो, ल मैले बुझेँ, ल भइगयो भाइ ल भन्छ, अर्कोले रोकिरहेको छ। हेर्नुहोस्, अब एउटा महिलाले त मलाई चाहिँ अब भत्काउनु कहाँ छ कहाँ छ, उहाँलाई भत्केर आएको छ, उहाँ टुप्पाकै महिलाले आएर गाडीमै हान्यो। अब मैले अब एउटा चाहिने कुरो गर्नु नि त, त्यहाँबाट ओर्लेर मैले उनलाई भने तपाईँलाई अहिले मैले चाहिएँ भने मेरो गाडीमा छोए बापत 6 महिना ठाडै जेल हालिदिन्छु, तर तपाईँ गाउँको चाहिने मैले मानिरहेको भाउजू हो के हो, यो बाटो बनाउनु ला, मेरो बाउको चाहिने बनाउनु ला होइन, तपाईँको भत्किन्छ ल जानुहोस्, सघा गर्नुहोस्, आइन्दा यसरी चाहिँ नि मसँग मुख लाग्ने मलाई छुनुभयो भने 6 महिना तपाईँलाई थुनिदिन्छु भनेपछि चुपो लाएर बसिन्छ। यस्तो हालत छ, यस्तो झगडा गर्नु परेको छ, कुस्ती खेल्नु परेको छ, व्यक्ति व्यक्तिसँग हेर्नुहोस् यसरी बनाउनु परेको छ। अब यो सडक हेर्नु न, हामीले बनाउनु भनेर भनेका छौँ, कति ठाउँ कुस्ती पर्छ हेर्दै जानु नि तपाईँहरू। अब अहिले हामीले चाहिँ के गरेका छौँ भने यसलाई चाहिँ तपाईँको आधार हामी 22 को जहाँ जहाँ सकिन्छ 22 गर्ने, सरकारी प्रति अथवा व्यक्तिले नै मलाई इच्छा लाग्यो, म 11 मिटर छोडिदिन्छु सडकको साइडबाट एकतिर भन्न सक्नुहुन्छ। त्यस कारणले हामीले चाहिँ नि कम्तीमा 14 चाहिँ हामीले भने, किनभने अब 8 मिटरको छ बाटो, यहाँभन्दा दिन्न भन्ला अरे, अब एउटा आधार त बनाउनु पर्यो भनेर नगरपालिकाले पास पनि गरेर राखेको हुनाले 14 चाहिँ तपाईँहरूले दिनुपर्छ। 14 भने 46 फिटै हुन्छ कमसेकम आधार हुन्छ हामीलाई, 46 फिटको सडक पिच भयो भने। अब होइन भने 22सम्म जाने हो, पक्कलाई इच्छा लाग्छ दिनुहोस्, दिन सक्नुहुन्न प्रति जति 5-6 ठाउँमा हामी 22 बनाउँछौँ, घटीमा हामी 14 गरेर जान्छौँ भनेर अहिले हामीले सुरु गर्न लागेको छौँ। अहिले दसैँ अगाडि दुईचोटि मेन्टेनेन्स गरिदिने भएको छ। मेन्टेनेन्स भने अहिले खाडल खोडल सबै पुरो रोलर सोलर लगाएर राम्रो गरी बनाइदिने, दसैँपछि पिच सुरु गर्ने। र अब केन्द्रीय सरकारको नाताले माननीयज्यूले अब त्यो घर बताउनुको लागि जग्गाको मुआब्जाको लागि पहल गरेर मुआब्जा पाएको दिन बोल्न पाइँदैन। मुआब्जा दिने भनिसकेपछि मुआब्जा बुझ्न जाने बाहेक के पाइँदैन, त्यो हामीले बेहोरिसकेका हो। मेरो आफ्नै घर चाहिँ अस्ति चाहिँ काट्यो माथि आरबारी 11 मिटर सडक बनाउँदा, तर जग्गाको पैसा दिनु भएन उहाँहरूले। अब के अरे जग्गाको पैसा दिनुभयो उहाँहरूले 8 लाख आनाको दरले, घरको पनि पैसा दिनुभयो। त्यो दिया हुनाले आफ्नै घर हामीले आफूले बसेर काट्यो। अब मुआब्जा सरकारले दिइसकेपछि र निर्णय भइसकेपछि हुन्छ र हुँदैन या हुँदैन यहाँ भनौँ, म नै त्यसको चाहिँ समितिको अध्यक्ष थिएँ, सबैलाई मनाइयो। अब हामी सबैले त्यो दिया हो, अब 8 लाखले हुँदैन 30 तला चाहिँ यहाँ भन्थे। अब यो चाहिँ हुँदैन, यो चाहिँ के भने सरकारको त्यो नियम हुन्छ। हामीले तपाईँको कति तिर्ने गरेको छ सरकारलाई पास गर्न जाँदा, हामीले तिर्ने गरे आनाको 8 लाख हो। अब त्यही हेरेर नि त्यो सरकारले तँ चाहिँ 8 लाख तिर्ने हामीसँग 30 माग्ने भन्दैन भने, अनि तपाईँहरू नचाहिने कुरो नगराउनु न भनेर आनाको 8को दरले हामीले पैसा बुझेर गरिहाल्यो। अब भोलि यहाँ पनि त्यही हो, यो सडकमा हामीले सघाए मुआब्जा लिएर आइसकेपछि त्यो घर र जग्गाले मुआब्जा लिइसकेपछि छोड्छु बा छोड्दिनँ भन्न पाइँदैन, त्यस दिन 22 मिटर हुन्छ। अब अहिले हेरेर बस्ने कुरा त आएन। अब अदालतले नगर बनाएको छ नदी बनाएको छ, अनि हेरेर बसिरहनु हामी। त्यस कारणले बनाउनु चाहिँ सुरु गर्छौँ। अब भोलिका दिनमा मुआब्जा पनि खोज्दै गर्ने, हुनेसम्म 22 गर्ने, नहुने 14 गरेर बनाएर जाने, यो हिसाबले हामी लागेका छौँ। हेर्नुहोस्, मरिमेटेर लागेका छौँ, हामी सबैको सहमतिमा लागेका छौँ, सल्लाहमा लागेका छौँ, तपाईँहरूको सहयोग भूमिकाको अपेक्षा पनि गरेका छौँ। त्यस कारणले यावत कुरामा अहिले कौशी खेती भनेर सारा फोकटमा लैजानुहोस्, कौशी खेती गर्नुहोस् भनिरहेको छ, त्यो भन्दा नि गर्दैनन् मान्छे। अब तपाईँको लैजानुहोस्, सबै बिउ बिजनदेखि लिएर लिएर जानुहोस्, अब मान्छेलाई कति भन्ने, सिधै तपाईँले फोन गर्नुहोस्, हामी आएर कौशी खेतीको सिकाइदिन्छौँ विधि, त्यो रोप्न सुरु गर्नुहोस् भन्दा नि गर्नुहुन्न, गर्नु त थाल्नु भएको छ, धेरैले बुझ्नु भएको छैन। अब अस्ति एउटा 70 घरलाई पानी तपाईँको माथि पानी जम्मा गर्ने, त्यसलाई चाहिँ जमिनभित्र हाल्ने, किनभने यो वर्ष त मैले व्यापकै गरिसकेँ, लगाउनु लागेको छु पैसा खर्च गरेर, होइन भने अब हामी तपाईँहरूले पानी खान पाउँदैनौँ। लेखेर राख्नुहोस्, मेरो घरमा 16 फिटमा म यिनीहरूको पानी खाएर हुर्किया मान्छे अहिलेसम्म त्यही हो। मेरो घरमा 16 फिटमा पानी आएको ठाउँमा आज 60 फिटमा आउँदैन। यो सबैका भए होला, जसले इनार गर्नुभएको छ। अब धारा पानी खाने भन्नलाई त्यहाँ मूल नसुकेर मूल आएन खानुहुन्छ भने मूल अब के आउँछ? तपाईँको मेलौचीको हल्ला चल्न थालिसक्यो, मेलौची बनिसक्दा मेलौची सुक्ने भयो ठिक्क भयो भन्न थालिसक्यो। अरू खर्च गरेर यहाँ बनाउँदैछ, अनि मेलौची खोलै सुक्न थाल्यो अरे अब कता के हेर्नु, यस्तो गाह्रो अवस्था छ। त्यस कारणले अब हरेक घरको पर्या पानी तपाईँहरूले मुख धोएको पानी, नुहाएको पानी सबै जमिनभित्र नछिराउने हो भने त्यो जमिन सुक्खा भएर खतम माड भएर पानी। अब यो पालि गोकर्णेश्वर नगरपालिकाले करोडौँ रुपियाँ राखेर सबै त्यो तपाईँहरूको घरमा हामी बनाइदिन्छौँ। आएर हेर्नुहोस्, 50% नगरपालिकाले हाल्छ, 50% तपाईँले हाल्नुपर्छ। त्यो 20,000 भन्दा बढी लाग्दैन। आधा पैसा नगरपालिकाको, आधा पैसा तपाईँको। त्यो सारा पानी इच्छा लाग्नेले त्यो पानी ट्याङ्कीमा पनि हाल्न सक्नुहुन्छ, पर्या पानी। इच्छा नलाग्नेले त्यो फिल्टर हुन्छ एउटा बिचमा, भने जस्तो पानी आउँदो रहेछ। मैले चारवटा ट्रेडिङ लिएर आइसकेँ। त्यो बिचबाटै तपाईँको ट्याङ्कीमा गएर जम्मा पनि हुन्छ। अनि 6वटा रिङ हालेर तपाईँले चाहिँ त्यसलाई जमिनमा लगेर हाल्ने हो। यति जग्गा जान्छ तपाईँको, 6वटा रिङ जान्छ, 6वटा रिङलाई पुरिन्छ, पुरा पुरेपछि माथि पनि तपाईँको रिङलाई छोपिन्छ र एउटा पाइप तपाईँको त्यो 1.5 इन्चीको पाइप एउटा चाहिँ छिर्या हुन्छ, त्यति जग्गा जाने। त्यहाँ त्यो सानो 6वटा रिङलाई बाहेक चाहिँदैन। त्यति गरेका खण्डमा तपाईँको सबैले त्यो गरेका खण्डमा सबैको पानी भित्र जाने पसिरहेको हुन्छ र अनि नाला पानी आउँछ, अनि मूलबाट पानी आउँछ, अनि डिप बोरिङबाट पानी आउँछ। अब यो कुरा अब गत साल 70वटा आएको, 70वटा आयो। अब मैले बाटो भएर चाहिँ नि अब सबैभन्दा इनारमा चलिरहेको हाम्रो गाउँ हो, त्यतै राखौँ भनेर गएको, कोही नहाल्ने, सिधै हाल्दाखेरि सिधै हाल्न भनेर लगेको, यो के हो के हो भनेर तपाईँको कोही नहाल्ने। बल्ल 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 बुझाएर अब सिधै हालिदिनु लागेको छ, यो पानी यसरी चाहिँ यसरी हो, यो पानी यसरी छिराउनु भएन भने भोलि हामी सबै सुक्खा लाएर मर्दैछौँ भनेपछि बल्ल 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 हाल्नुभयो, आधा हाल्नुभयो, आधाले त बुझ्दा बुझ्दै प्रोजेक्ट फर्केर गयो। अब यो पालि चाहिँ 1500 प्रोजेक्टको 1500 मेरो गरेर चाहिँ नि 3000 घरमा चाहिँ तुरुन्त सुरु गर्न लाग्छ। हेर्नुहोस्, अब तुरुन्त हामी सुरु गर्छौँ। प्रत्येक घरले एकदम सहयोगी भूमिका खेलेर तपाईँहरूले त्यो पानीलाई फिल्टर गरेर त होइन भने हामी सबैले यो आज सिरियस भएनौँ भने भोलिका दिनमा अब हेर्नुहोस्, अब 5 वर्षमा अब धारा पानी सबै सुक्न थाल्यो, तपाईँलाई थाहा छ। कुनै पाखा पनेरोमा हिजो आउने कहीँ केही सुक्खा छ, कहीँ केही आउँदैन।